जिल्ला विकास समिति बाँकेले खोला तथा नदीहरूमा ढुङ्गा गिटी बालुवा उत्खननमा प्रतिबन्ध लगाएका बेला विभिन्न खोलाहरूबाट ढुङ्गा गिटी र बालुवा तस्करी जारी छ। प्रहरीको मिलेमतो र जिल्ला विकास समितिको नियमित अनुगमन अभावले तस्करी नियन्त्रण हुनुको साटो झन मौलाउँदै गइरहेको छ। केही दिन पहिला बाँकेको कचनापुरमा रहेको मुगुवा खोलामा सक्रिय रहेका तस्करको सञ्जाल पछिल्लो समय महादेवपुरीमा रहेको झिझरी खोलातिर केन्द्रित भएको छ। राष्ट्रिय निकुञ्ज र चुरे क्षेत्रमा पर्ने खोला नदीबाट नियमित रूपमा तस्करी भइरहे पनि बाँके राष्ट्रिय निकुञ्ज र जिल्ला वन कार्यालयले तस्करी नियन्त्रणमा कुनै चासो देखाएका छैनन्। तर जिल्ला विकास समितिले तस्करीमा संलग्न 16 ट्र्याक्टर पक्राउ गरी जिल्ला वन कार्यालय र राष्ट्रिय निकुञ्जको जिम्मा लगाइसकेको छ।
अहिलेसम्म चाहिँ जिल्ला विकास समितिले आफै चासो देखाएर र बाँके राष्ट्रिय निकुञ्जले गरेर चाहिँ 16वटा ट्र्याक्टरहरू त्यसलाई चाहिँ जफत गरेर कारबाहीको लागि जिल्ला वन र बाँके राष्ट्रिय निकुञ्जमा राखिएको छ। केहीलाई चाहिँ जरिवाना गरेर छोडेको पनि जानकारी मलाई प्राप्त भएको छ र हामीले चाहिँ निरन्तर रूपमा चाहिँ यसको निगरानी गरेका छौँ।
जिल्ला विकास समिति बाँकेले अब नदी तथा नदीजन्य पदार्थ ठेक्कामा लगाउने तयारी गरेको छ। तर बाँकेका नदी तथा खोलाहरू भने ठेक्का सुरु हुनु पूर्व नै रित्ता भइसकेका छन्। चुरे क्षेत्र अन्तर्गत पर्ने कचनापुर स्थित मुगुवा खोला, खैरी खोला, झिझरी खोलामा तस्करहरूको मिलेमतोमा धमाधम ढुङ्गा गिटी बालुवा उत्खनन जारी राखेका छन्। तस्करहरूले कचनापुरमा सञ्चालित अवैध क्रसर उद्योग, विकास निर्माण कार्यदेखि सडक र घरहरूमा जम्मा गरेका छन्। ढुङ्गा उत्खनन र तस्करीमा कचनापुर, कोहलपुर, शमशेरगञ्ज, महादेवपुरी गाविस क्षेत्रका ट्र्याक्टर व्यवसायी संलग्न छन्। ठेकेदार, क्रसर उद्योगी र तस्करको समूहले स्थानीय प्रहरी, राजनैतिक दल, इलाका वन प्रतिनिधि, सामुदायिक वनका प्रतिनिधिसँग मिलेर ढुङ्गा उत्खनन गर्ने गरेको स्थानीयको भनाइ छ। जिल्लाका खोला र नदीबाट ढुङ्गा, बालुवा र गिटी उत्खनन र निकासी रोक्का गरेको अवस्थामा खोला छेउमा स्थानीय गुण्डाहरूको समूह परिचालन गरी तस्करी हुने गरेको सर्वसाधारणको भनाइ छ। त्यसो त वन कार्यालयमा पक्राउ परेका ट्र्याक्टर जफत गर्न नमिल्ने तथा ढुङ्गा गिटी र बालुवाको जम्मा 49 पैसा घनमिटर मात्रै राजस्व तिर्नुपर्ने भएका कारण तस्करहरूलाई खासै फरक नपर्ने जिल्ला वन कार्यालय बाँकेका जिल्ला वन अधिकृत पुष्पराज बर्तौलाको भनाइ छ।
ट्र्याक्टर अहिले अब अहिलेसम्म अहिले यहाँ तिनवटा यहाँ छ बालुवाको, यो कम्तीबाट आएको, त्यो समेत गरेर अब हाम्रो चाहिँ जम्मा चाहिँ ट्र्याक्टर चाहिँ यो साल चाहिँ 12वटा हुन्छ कारबाहीमा। त्यसमा चाहिँ ढुङ्गा 550 घनफिट, बालुवा चाहिँ 500 घनफिट र अहिलेसम्म हामीले कारबाहीमा चाहिँ यो टोटल चाहिँ 37,775 रुपियाँ धरोटी मागेका छौँ र मुद्दा चलाइएको व्यक्ति 19 जना, हाल 3 जना चाहिँ थुनामा छ र यो अनुसन्धानको उसमा रहिरहेको छ। अब यो हाम्रो वन ऐनको 49 ख को कसुरमा हामीले कारबाही गर्ने हो।
यता असार 1 गतेदेखि जिल्लामा ढुङ्गा, बालुवा र गिटी उत्खनन र निकासी रोकिएसँगै अभाव देखिएको छ। यही मौकामा चुरे क्षेत्रमा तस्करी भने मौलाइरहेको छ। तर स्थानीय प्रशासन भने तस्करहरूले ढुङ्गा गिटी र बालुवा सकेपछि मात्र ढुङ्गा गिटी र बालुवाको टेन्डर खोल्ने तयारी गर्दैछ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।